नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा तपाईलाई स्वागत छ। म कालिका शिवाकोटी। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयवस्तुसँग रहेर कुराकानी गर्छौँ। आजको कार्यक्रममा भने विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसले गर्दा यति बेला विश्व नै लकडाउनमा छ, नेपाल पनि लकडाउनमा छ र यो लकडाउनमा बस्दाखेरि घरैमा बस्दा आफैलाई कसरी सृजनशील बनाउने र यो लकडाउनको समयलाई कसरी उपयोगी बनाउने र के कस्ता कामहरू गर्ने र आफू कसरी रमाउने र घरमा भएका बालबालिकाहरूलाई कस्तो व्यवहार गर्ने, उनीहरूसँग कसरी रमाउने, अझ भनौँ यसलाई उपलब्धिमूलक कसरी बनाउने, यसै विषयमा हामीसँग कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वतन्त्र सामाजिक परामर्शदाता, लेखक, ध्यान तथा योग प्रशिक्षक डाक्टर नम्रता पाण्डे। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
सबैभन्दा पहिले त कस्तो अनुभूति भइराखेको छ, अनुभूति के छ अहिले यहाँलाई?
मलाई त एकदम नयाँ अनुभूति भइरहेछ होइन, दिनदिनै नयाँ नयाँ लाग्छ अनि एकदम घरभित्र नै आफैमा रमाउने समय प्रशस्त पाइरहेको छु। त्यस कारणले एकदमै एउटा नयाँ अनुभूति, एउटा सृजनशील एउटा अवसरको रूपमा चाहिँ लिइरहेको छु।
पक्कै पनि यहाँले भने जस्तो अब हामी जस्तो बिहान उठेदेखि बेलुकी घर नपुगिन्जेलसम्म अथवा भनौँ घर पुगिसकेपछि पनि एउटा काममा व्यस्त हुने हजुरहरू होइन। अब अहिले त घरमै बस्नुपर्दा त्यहाँमाथि अब अफिसको काम पनि लगभग हुँदैन होला, केही अफिसहरूले घरै बस्ने भनेर काम त गर्ने भनेर भनेदेखि बाहेक त केही पनि हुँदैन होइन। नयाँ अनुभूति त भइ नै हाल्यो, कसरी उपयोगीमूलक बनाउन सकिएला, कसरी सिर्जनात्मक बनाउन सकिएला, के लाग्छ यहाँलाई?
कस्तो छ भने अहिले हामी वर्क फ्रम होम नै गरिरहेका छौँ होइन यो परिस्थितिमा। र अहिलेको परिस्थिति कस्तो छ भने यो कोभिड-19 चाहिँ हाम्रो एजको मान्छेलाई, अहिलेको हामीलाई, हाम्रो नेपालमा भनौँ न, एउटा चाहिँ हामीले नसोचेको होइन, हामीले कल्पना नगरेको भाइरस चाहिँ होइन सरले संसारलाई एउटा चाहिँ आक्रान्त बनाइरहेको अवस्थामा नेपाल पनि लकडाउनमा छ। र यो अवस्था भनेको कस्तो भने हामीले त्यो भाइरससँग बच्नुभन्दा पनि हाम्रो मनभित्र भएको डर र त्राससँग कसरी बस्ने भन्ने चाहिँ महत्त्वपूर्ण सवाल हो कि हामी जस्तै हामी केही गर्न सक्दैनौँ, हाम्रो हातमा केही छैन। यो सङ्कटप्रति चाहिँ हामी एकदम बिल्कुल घरभित्र रहेर घरभित्र आफूले अपनाउनु पर्ने सावधानी र सुरक्षा अपनाएर घरभित्र नै, लकडाउन भनेको घरभित्र नै बस्नु हो, यसलाई पूर्णतः पालना गरेर र त्यसमा पालना त गर्ने तर तनावपूर्ण भएर होइन, र यो समयलाई चाहिँ अवसरको रूपमा लिएर कसरी बिताउने भन्ने चाहिँ महत्त्वपूर्ण पक्ष हो।
जस्तो आजको दिनसम्म आइपुग्दा त लकडाउन भएको लगभग 17 दिन कटि नै सक्यो होइन। अब यसरी 17 दिन कटिसक्दा यो दिनहरूलाई यहाँले कसरी उपलब्धिमूलक बनाउनु भयो, यहाँको व्यक्तिगत नै के गर्नुभयो त्योतिर पनि?
हजुर, हाम्रो चाहिँ कस्तो अब नियमित आफ्नो होइन कर्म छँदैछ, त्यसपछि ध्यान साधना योग, अनि अब म एउटा लेखक भएको कारणले लेख्ने काम पनि जारी नै छ र बच्चाहरू र परिवारसँग समय दिन पाइएको छ। घरमा खानपान होइन, योग अभ्यास, ध्यान, अब आफ्नो सानो कौशी खेती छ होइन, अनि बगैँचामा एक दुईवटा भने पनि गमला छन्, दुई चारवटा भने पनि तिनीहरूलाई हेऱ्यो होइन। अनि यी विविध तरिकाहरूले गर्दाखेरि चाहिँ समय एकदमै सजिलो तरिकाले अपुग भइरहेको छ बरु। र त्योभन्दा अगाडि हामी जस्तै बिहान बाहिर निस्किन्थ्यौँ, साँझ घर पुग्थ्यौँ, उज्यालोमा आफ्नो घर पनि हेर्न पाइन्थेन होइन, त्यो अवस्था थियो भने अहिले त हामीलाई प्रशस्त समय त्यो भित्र नै रमाउने र आफूलाई त आत्म एकान्तमा, आत्मबोधमा, आत्मस्मरणमा र आफैभित्र आफूलाई जान्ने कि यतिन्जेल चाहिँ हामी अरूको लागि होइन काम गर्दा पनि हरेक कुराहरूमा चाहिँ हामी बाहिरको लागि कर्म गऱ्यौँ होइन, आफ्नो लागि के हो त, म कहाँ छु त, म खासमा के हो त भनेर आफू को हुँ भन्ने चिन्नको लागि एउटा अवसर पनि भइरहेको हुँदाखेरि हजुर हजुर एकदम
आफूले आफैलाई चिन्नको लागि चाहिँ यो अवसरको रूपमा चाहिँ यहाँले हेर्नु भएको छ। के यहाँ अब जस्तो ध्यान तथा योग प्रशिक्षक पनि हुनुहुन्छ होइन, आफूले आफूलाई चिन्ने भनेको चाहिँ के हो?
हजुर हजुर कस्तो हुन्छ भने ध्यान चाहिँ एउटा परिणाम हो होइन, ध्यान गर्ने कुरा होइन। जब हामी एउटा मौनमा रहन्छौँ, शान्ति होइन, एकात्मक एउटा आफ्नो चाहिँ एकान्तमा शान्त रहने हामीलाई बानी अभ्यास बस्दै जान्छ, त्यसको परिणाम चाहिँ ध्यान हो, ध्यान गर्ने कुरा होइन। तर ध्यान गरिने व्यक्ति के हुन्छ भने यस्तो सङ्कटमा होइन, जस्तै महामारी विपत्ति आउँदा पनि सामान्य मान्छेहरू चाहिँ भय त्रासमा जान्छ भने एउटा ध्यानी व्यक्ति चाहिँ त्यो अवस्थालाई, त्यो परिस्थितिलाई होइन, एट the present होइन, त्यो मोमेन्टमा रहेर वर्तमानमा के भइरहेको छ त हेर्ने खुबी चाहिँ उसमा बढ्छ होइन।
ए।
त्यस कारणले ध्यानको अभ्यास बिस्तारै केही पनि ध्यान भनेको थाहै नहुने मान्छे पनि शान्त शान्त बस्ने, सकिन्छ भने आँखा चिम्लेर बस्ने र आफूभित्र कस्तो भावदशा घटिरहेको छ त्यसलाई हेर्ने क्या, त्यो भनेको आफूभित्र हेर्ने हो। र यसलाई चाहिँ श्वासको माध्यमबाट चाहिँ यो विधिलाई चाहिँ हुन्छ नि एउटा अभ्यस्त बनाउन सकिन्छ। जस्तै श्वास, हामी जन्म्यौँ, श्वास फेऱ्यौँ होइन, श्वास लियौँ अनि हामी जीवनमा प्रवेश गऱ्यौँ र यो जीवन अहिले हाम्रो श्वाससँगै, श्वासको लयसँगै लयबद्धताको साथमा चलिरहेको छ। तर हामीलाई थाहा छैन कि अहिले पनि हामीलाई थाहा छैन, अहिले मैले कुरा गर्दाखेरि थाहा भएर, अन्यथा हाम्रो श्वास चलिरहेछ भन्ने पनि हामीलाई होस छैन क्या होइन। र यदि यो श्वास हामीले लिनु परेको भए त हामी कहिले बिर्सिसक्थ्यौँ होइन। अस्तित्वले यसरी दिइरहेको छ होइन। श्वासको माध्यम बनाएर हामी श्वासलाई हेर्दै मौनमा बस्यौँ भने बिस्तारै बिस्तारै आफूलाई एकात्मक होइन, आफूमा चाहिँ एक्लै बस्ने, शान्त बस्ने, मौन बस्ने बानी वृद्धि त्यो विकास हुँदै जान्छ र त्यो नै बिस्तारै गएर एउटा ध्यान अभ्यस्त बन्दै जान्छ कि। जस्तै हाम्रो मनको आदत के हुन्छ भने जे कुरा छैन त्यो देख्न खोज्छ होइन। अब यो भएमा होइन, मानवीय स्वभाव मन भएको कारणले मानिस भएको हो र मनले के गर्छ भने जहिले पनि जब महामारी, विपत्ति, सङ्कट आउँछ सबभन्दा पहिले आत्तिनु भनेको हाम्रो मन हो र यो मनलाई व्यवस्थापन गर्नको लागि कुनै न कुनै खुराक यसलाई दिनु पर्यो र त्यसको लागि सबैभन्दा सशक्त माध्यम भनेको नै ध्यान हो।
मानवीय स्वभाव होइन?
र ध्यान केही पनि नजानेको, ध्यानको अभ्यास नै नगर्नेकाहरूलाई पनि मौनतामा रहेर आँखा बन्द गरेर आफ्नो आउँदै जाँदै गरेको श्वास, जसलाई हामी प्राणायाम भनिन्छ, सूक्ष्म प्राणायाम भनिन्छ, आउँदै जाँदै गरेको श्वास र सकिन्छ भने आउँदै जाँदै गरेको श्वासको बिचको ग्याप, आउँदा र जाँदाको बिचमा ग्याप छ नि, त्यो हेर्न थाल्यौँ भने हाम्रो थोरै हाम्रो श्वास पनि लामो गहिरो हुँदै जान्छ र त्यो बिचमा हामीलाई एक प्रकारको आनन्द घटित हुन्छ। त्यस कारणले यो विपदमा, सङ्कटमा भनेको हामीले अरू कुरा व्यवस्थापन गर्नुभन्दा पनि हामीलाई मानसिक तनाव सृजना नहोस् भनेर मनको व्यवस्थापन गर्नु चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण पक्ष हो र त्यसको लागि ध्यान नै आवश्यक छ।
हजुर। अब जस्तो हजुर अब जस्तो यहाँ त ध्यान गर्ने मान्छे होइन, जस्तो त्यसमा अभ्यस्त भइसक्नु भएको छ, अहिले आफ्नै घरभित्र आफ्नो परिवारसँग बस्दा पनि केही सजिलो त्यसले पक्कै नै भए होला।
हजुर
तर एउटा मानवीय स्वभाव छ नि अलि चञ्चल होइन, ध्यान भन्ने कुरा त एक ठाउँमा बसेर अब आफूले आफूलाई चिन्नु पर्यो।
हजुर हजुर
अब कहिले ध्यान नगर्नु भएकोहरूलाई चाहिँ अब ध्यान भनेको यहाँले आफूले आफूलाई चिन्ने एउटा अवसर हो भनिराख्दाखेरि कसरी अभ्यस्त हुने त कहिले पनि ध्यान नगरेको व्यक्तिले चाहिँ?
हजुर। मैले अघि पनि भने एउटा श्वासको माध्यमलाई लिएर मौनमा बस्ने, आनन्दले बस्ने होइन। अब हामीसँग अहिले कस्तो कस्तो किसिमको हामीहरू छौँ भने जस्तै कसैको एकदम ठुलो कम्पाउन्ड घरहरू भएको मानिसहरू छौँ हामी होइन, कोही हामी काठमाडौँमा एउटा कोठामा डेरा गरेर बस्ने मानिसहरू छौँ होइन, कोही हामी गाउँमा छौँ प्रशस्त आफ्नो खेतबारी होइन, कम्पाउन्ड होइन, आफ्नो एरिया लिएर बसेका छौँ होइन। यी विविध स्थितिमा हामी छौँ नि त, हामी सबैको एकनास परिस्थिति त छैन होइन। र पनि आफ्नो हामी एउटै कोठामा बस्दा पनि होइन, एउटा आफ्नो शरीर अटाउने, आफू अटाउने ठाउँ त छ नि होइन। त्यस कारणले हामीले गर्न चाह्यो भने हामीलाई ठाउँ, परिस्थिति, परिवेशले चाहिँ केही पनि फरक पार्दैन। र यो भनेको परिस्थितिलाई, बाहिरको परिस्थितिलाई हेर्ने होइन, आफ्नो मनस्थितिलाई जान्ने कोसिस गऱ्यौँ भने चाहिँ बिस्तारै हामीमा शान्त, पहिला मौनतामा रहने, अलिकति मनलाई धेरै नखेलाउने र नकारात्मक कुराहरूलाई धेरै त्यो नकारात्मक ऊर्जालाई आफूभित्र आउन नदिने। जस्तै मैले भन्नुपर्दाखेरि लकडाउन भनेको नकारात्मक भाइरससँग बस्ने हो भने ध्यान भनेको नकारात्मक ऊर्जाबाट बस्ने हो क्या। जस्तै हामी नकारात्मक भाइरससँग बस्छौँ नि घरभित्र छौँ नि त, त्यस्तै ध्यान पनि आफ्नो शरीरभित्र, आफूभित्र, आफ्नो आत्मा चेतनाको पनि कुरा गर्दै हामीले हेर्ने अभ्यास बनायो भने चाहिँ हाम्रो नकारात्मक ऊर्जा बाहिरै रहन्छ र हामीभित्र भित्र मनभन्दा पर पर परको चेतनामा हामी हेर्दै गयौँ भने ती नकारात्मक ऊर्जाहरू, यो भय, डर, त्रास, आशंका चाहिँ बाँकी रहँदैन होइन।
हो।
यसको लागि त अभ्यास चाहिन्छ बिस्तारै। अहिले मलाई लाग्छ अहिले धेरैजनाले चाहिँ होइन, धेरै हाम्रो नेपालीहरूले चाहिँ योग र ध्यानको अभ्यास गर्नुभएको छ, उहाँहरू अभ्यस्त हुनुहुन्छ र जसले यो अभ्यासलाई अपनाउनु भएको छ उहाँहरूले आनन्दले यो लकडाउनको समयलाई चाहिँ एकदम उपलब्धिमूलक बनाइराख्नु भएको छ। र जसले पनि अहिलेसम्म अभ्यासमा ल्याउनु भएको छैन उहाँहरूले पनि बिस्तारै यसलाई चाहिँ अभ्यासमा ल्याउँदै गर्दा हुन्छ भन्ने चाहिँ सल्लाह दिन चाहन्छु म।
अब जस्तो अहिले चाहिँ कस्तो खालको चुनौती पनि भयो भने घरैमा अब मानवीय स्वभाव हो, बाहिर फेर हिँड्न मन लाग्छ, हिँड्ने गरेको पनि त्यो एउटा आदत त बनिसकेको छ नि त हिँड्ने।
हजुर, हो,
अब जस्तो कस्तो चुनौती रह्यो भने एउटा त घरभित्रै बस्नुपर्ने, अनि अर्को चुनौती के भयो भने डरलाग्दो यो भाइरस अहिले विश्वव्यापी महामारीकै रूपमा फैलिएको छ होइन, नेपाल पनि त्यसबाट अछुतो हुन सकेन।
हजुर हजुर
र यसलाई योबाट पनि अब हामी कसरी बचौँ भनेर एउटा दह्रो आत्मबल बनाउनु पर्ने अर्को चुनौती पनि रहेको छ।
हजुर
अब यसलाई पनि त ध्यानले कतै न कतै।
हजुर, एकदमै हामीहरू आत्मविकासको लागि पनि, आत्मबल बढाउन पनि, हाम्रो मनोविज्ञानलाई सकारात्मक बनाउन पनि होइन, मनको विज्ञान मनोविज्ञान गराउन पनि हामीलाई ध्यानको नै अभ्यास नै जरुरी छ। हामी सिधै त्यत्तिकै हामी भय त्रासमा नजाउँ, नडराउँ भनेर हामी जान सक्दैनौँ। बिस्तारै यसलाई मनको अभ्यस्त, मनलाई अभ्यस्त बनाउँदै जानुपर्छ। हामी जे प्र्याक्टिस गर्छौँ, हामी जे कुरा सिक्छौँ होइन, हामी जे सोच्छौँ त्यही बन्ने हो नि त। त्यस्तो यो अवस्थामा पनि हामी अहिले यो अवस्थामा हामी डराएर हामी भयमा गएर मात्रै हुनेवाला केही पनि छैन। हाम्रो हातमा केही पनि छैन। हामी त अहिले केवल घरभित्र बस्ने, एकअर्काको संसर्गमा नआउने होइन, शारीरिक र सामाजिक दूरी कायम राख्ने, सरसफाइमा ध्यान दिने, खानपानमा ध्यान दिने र अलिकति मनलाई शान्त जसरी हुन्छ मनलाई शान्त र सृजनशील बनाउने।
अब जस्तो यो लकडाउन भएको छ, यो पनि हाम्रै लागि हो, हाम्रै सुरक्षाको लागि हो होइन?
हजुर हजुर। अब सोध्नुहुन्छ नि होइन, साथीहरू सोध्नुहुन्छ, लेख्नुहुन्छ, सामाजिक संस्थामा यसो पढ्न पाइन्छ, हाँस उठ्छ होइन, यो लकडाउन चाहिँ कहिले खुल्ने हो, यो लकडाउन हाम्रै लागि गरेको, हाम्रो सुरक्षाको लागि होइन। जस्तै हामी बाहिरको अब युरोप अमेरिकाको होइन, चाइनाको स्थिति हामीले देख्यौँ, त्यो भयावह स्थिति हामी कहाँ आइ नै हाल्यो भने त हाम्रो चाहिँ होइन, हाम्रो तयारी, हाम्रो भौतिक पूर्वाधारहरूदेखि लिएर के होला भने त हामी अहिले कल्पना पनि गर्न सक्दैनौँ।
त्यस पछाडि के होला होइन? स्वतन्त्र सामाजिक परामर्शदाता हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ होइन? कति धेरै क्षेत्रमा यहाँको सहभागिता छ र घरमा आइसकेपछि एउटा गृहिणीको भूमिका पनि यहाँको छ होइन? श्रीमतीको भूमिका हुन्छ, त्यहाँमाथि आमाको भूमिका होला, बुहारीको भूमिका। यो बेलामा नि अब यसलाई घरभित्रै बस्दा चाहिँ जस्तो बालबालिकाहरूसँग के गर्ने होइन, उहाँहरूसँग कस्ता कुराहरू सिकाउने र आफ्नो फ्यामिलीसँग बस्दा कस्तो गफ गर्ने, आफूले कस्तो खालको खानेकुरा खाने, यो चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ यहाँले घरमा अहिले यो समयमा विशेष गरी?
हजुर हजुर हजुर, एकदम। अहिले जस्तै पहिला कस्तो हामी काम गर्दाखेरि अनि नानीहरू पनि स्कुल कलेज जाँदाखेरि हतार हुन्थ्यो होइन, अनि रेडी गरेको तयार गरेको खाना पनि उसको कोठासम्म लैजानु पुर्याइदिनु पाए हुन्थ्यो, जस्तो उसलाई उसको बस छुट्ला कि होइन भन्ने चिन्ता हुन्थ्यो भने अहिले हामीसँग प्रशस्त समय छ। भान्सामा आऊ भन्यो, सिकायो होइन, अब गर्छन् उनीहरू पनि। अब कस्तो रमाइलो चाहिँ हुन्छ भने हाम्रो घरमा जस्तै नानुले अब बाबुले खाना पकाउनु भने युट्युबबाट त्यो रेसिपीहरू खोजेर ल्याउँछन् नि, हेर्छन्, यति कप चामल राख्यो भने यति कप पानी राख्यो के, अनि हामी भन्छौँ हाम्रो कस्तो ट्रेडिसन छ होइन, पानी चामल भिजाऊ यति पानी राख, यो हरेकले कहीँ नभएको विज्ञान होइन, हाम्रो चाहिँ हरेक ठाउँमा उपयुक्त हुन्छ, कस्तो होइन रमाइलो लाग्छ नि।
हो, अँ,
अनि आमाले भनेको कसरी मिल्छ भन्छ होइन, पास्ता उमाल्नु पऱ्यो 10 मिनट घडी हेर्छु होइन, 10 मिनट उमाल्नुपर्छ भनेर आउँछ, अनि कसरी थाहा पख पख भन्छु नि म, किन त्यो अब कति बेर उम्लियो कति बेर उम्लिनुपर्छ भने थाहा भइहाल्छ नि, गर्दै गर्दै अभ्यस्त हुँदै जाँदा भन्छ होइन, त्यो खालको रमाइलो हुन्छ कि एउटा।
अँ, अँ,
अनि मेरो नानीले के भन्छ भने साथीहरूसँग कुरा गर्दाखेरि मलाई धेरै कुराहरू पकाउन आयो तर राइस पकाउन आएन, भात पकाउन आएन भन्छ कि। भनेपछि त्यो गुगलमा पनि सायद भात पकाउने त्यो चाहिँ दिएको रहन्छ जस्तो लाग्छ कि मलाई होइन, जस्तो कुराहरू सुन्दा भनेपछि रमाइलो के यो।
हो, हो,
अनि जस्तै आफ्नो बेड मिलाउन होइन, बिहान उठेदेखि बेड मिलाउन, कोठा सफा गर्न, जहाँ हो सामानहरू टक्क टक्क राख्न होइन। अब हामी कति हतार हुन्थ्यो, ल्यायो फाल्यो राख्यो होइन, कतै स्टोरमा दराजको ढोका लगाएर थन्क्यायो होइन, अनि पछि हेर्दाखेरि खोज्दाखेरि नभेटेका कुराहरू अहिले हामीले आफ्नो स्टोर हेऱ्यौँ भने पनि कति थोरै थोरै बाँकी रहेका अन्न अनाजहरूदेखि लिएर होइन, सानोतिनो कुराहरू पिठोहरूदेखि लिएर होइन, अनेक कुराहरू हुन्छन् कि त्यहाँभित्र। त्यो खोज्यो, यसबाट आज यो नयाँ त कुराको पकाउँ भन्यो होइन। अनि बच्चाहरू सँगसँगै आफू पनि सँगै इन्गेज हुने कि उनीहरूलाई मात्रै गर भन्दाखेरि उनीहरू नगर्न सक्छन् होइन, हामीले सिकाएको पनि छैन, हामीलाई त्यो समय पनि थिएन के, किनभने उनीहरू पनि आफ्नो पढाइमा व्यस्त हुन्थे होइन, स्कुल जाऊ कलेज जाऊ आओ अनि होमवर्क गर यो गर, आफ्नै काममा व्यस्त हुन्थे। यसरी परिवार भएर सिक्ने र सिकाउने अवसर पनि थिएन भनेपछि यो त त्योभन्दा उपलब्धिमूलक त के हुन्छ।
आफ्नै आफ्नै सन्तानहरूसँग नजिकबाट बस्ने घुलमिल हुने समय पनि हुँदैन थियो नि।
हजुर, त्यसलाई उनीहरूले कसरी लिँदा रहेछन् कि अब खाना पकाऊ भने उसले चामलमा कपले अड्कलेर पानी पनि कपले अड्कलेर सिकाइरहेको हुन्छ राइस कुकरमा। हामीले कहिले त्यो घेरा हेरेको छैनौँ कि हामीले चाहिँ होइन, कति चामल राख्यो भने कति कप पानी राख्ने भनेर हामीले हेरेको हुँदैनौँ होइन। हामी चाहिँ नापेर आफ्नो तरिका छ नि त होइन। अनि उनीहरू हाँस्छन्, रमाइलो पनि हुन्छ, सिक्छन् पनि होइन। र उनीहरूले जानेको कुरालाई तिमीहरू पकाऊ भने उनीहरू सामग्री तयार गरिदियो, उनीहरूलाई के हेल्प गर्नुपर्ने छ गरिदियो होइन, त्यो कुराहरू गर्यो। र उनीहरूको कलेजमा साथीहरूसँगको योभन्दा अगाडि पनि उनीहरूले कुनै मनमुटाव रहेछ, मनमा कुनै कथाहरू गरेर बसेका रहेछन् भने त्यसलाई कोही खोतल्यो, उनीहरूसँग निकाल्यो कि के छ कस्तो छ। जस्तै हामी चाहिँ हाम्रो बाजे बराजु हाम्रा पुर्खाहरू को हुन्, कहाँबाट आएको, हामी त अहिले काठमाडौँमा छौँ, हाम्रो ओरिजिन त यहाँ होइन होइन, हाम्रो कस्तो थियो, उहाँहरू कस्तो हुनुहुन्थ्यो भन्ने खालको कुरा पनि हामीले गर्न पाएको छैन क्या आफ्नो नानीहरूसँग होइन। अब हामी छिमेकमै को बस्नुहुन्छ, कहाँको मान्छे हो थाहा छैन, हामी त्यति एउटा चाहिँ हुन्छ नि सहरियापनमा चाहिँ हामी बाध्य भएर यहाँ छौँ नि त यो अवस्थामा। भने अहिलेको समयमा बच्चाहरूलाई चाहिँ हाम्रो आफ्नो इष्टमित्र, नातेदार, आफन्तहरू चिनाउने होइन, फोन गर उहाँहरूलाई होइन, यो गर यस्तो हो भने त्यो बडो रोचक हुन्छ कि एउटा उनीहरूलाई पनि आफूलाई पनि होइन।
आफन्तहरू नै कति भन्ने।
अब त्यस कारणले यो त एउटा सुवर्ण अवसर हो भन्छु म त होइन। अनि उनीहरूलाई चाहिँ हरेक कुराहरू तरकारी काट्ने, काटेपछि सफा गर्न लगाउने होइन, अब खाना कसरी बनाउने, के बनाउने, तिमीलाई के आउँछ त, तिमी के गर्न तयार छौ होइन, सोध्ने एकअर्कामा के सरसल्लाहसहित गर्दाखेरि चाहिँ यो एउटा एकअर्कामा अन्तर्क्रियादेखि लिएर विभाजन कामको हजुर
हजुर। होइन, कामको विभाजन होइन, कुनै समय एक्लै त्यो काम गरिन्थ्यो भने अहिले चारजना मिलेर काम गर्दा त्यसको रमाइलो होइन,
हतार हतार गर्नु पर्थ्यो हो नि, हतार हतार गर्नु पर्थ्यो। अब जस्तै पहिला हतार हतार हुन्थ्यो, अनि एक दिन बनाएर खाना फ्रिजमा राखेर 2-3 दिन खानुपर्ने अवस्था हुन्थ्यो होला होइन। त्यो अब अहिले छैन, जति बेला जे खान मन लाग्छ ल कसले बनाउने त आज होइन गर्यो। यो भनेको त यस्तो समय त कहाँ पाइन्छ र होइन। यो त त्यस कारणले नि यो समयलाई त एउटा चाहिँ उपलब्धिमूलक होइन र एउटा चाहिँ अवसर हो भन्ने लाग्छ।
सिर्जनात्मक होइन। हो, पक्कै पनि। अहिलेको सन्दर्भमा अब जस्तो विश्व नै एउटा लकडाउनमा हुँदाखेरि होइन, नेपालमा पनि लकडाउनमा हुँदा र अघि नै पनि कुरा भयो, चुनौती धेरै नै छन्।
हजुर हजुर
एउटा चञ्चल मान्छेको स्वभाव, भित्र बस्नु परेको छ, त्यहाँमाथि फेरि कोरोना भाइरसको सन्तास एकातिर छँदैछ।
हजुर
अब यसलाई सृजनशीलता कसरी बनाउने होइन, यसलाई उपयोगी कसरी बनाउने? लकडाउन हाम्रै लागि हो, हामीले यसलाई तोड्न हुँदैन होइन। सरकारले जुन घरबाट बाहिर ननिस्किनु भनेको छ, यसलाई हामीले पूर्ण रूपमा पालना गर्नु पर्यो भनेर एउटा रहेको छ। अब जस्तो यहाँ लेखिका पनि हुनुहुन्छ होइन, अब ध्यान त यहाँले अघि नै कसरी हामी घरभित्रै बस्दा आफैभित्र रमाउनको लागि ध्यानका महत्त्व के के छन् भन्ने कुरा पनि यहाँबाट आयो।
हजुर
अब जस्तो हामी लगभग कुराकानीको अन्तिमतिर पनि आइसकेका छौँ होइन, कसरी सिर्जनात्मक बनाउन सक्ने अनि आफैभित्र कसरी रमाउने र यो समयलाई हामीले उपलब्धिमूलक कसरी बनाउने, अन्तिममा भनिदिनुहोस्।
हजुर। अहिले मलाई हजुरले भन्दा मात्रै म एउटा लेखक पनि भएको कारणले बेलामा लेख्दाखेरि म विभिन्न लेखकहरूले आफ्नो जीवनी कसरी लेखेका हुँदो रहेछन्, निबन्धहरू कसरी लेख्दा रहेछन् होइन भन्ने कुराहरू पनि अनुसन्धान गर्दै जाँदाखेरि अस्ट्रेलियन नर्स ब्रोनी वेयरको एउटा उहाँको जीवनी भनौँ कि उहाँ अब किताब भनौँ होइन, अहिले पिडिएफमा पनि उपलब्ध छ, मैले पढेको थिएँ, लेख्नुभएको थियो हजुर, the top 5 regrets of dying भन्ने छ कि मृत्युभन्दा अगाडि चाहिँ उहाँले चाहिँ एकदम आफूलाई पश्चाताप गरेका 5वटा चिजहरू भनेर लेख्नु भएको छ, जुन हाम्रो हरेकको जीवनसँग मिल्न जान्छ जस्तो लाग्छ कि मलाई।
उहाँले लेख्नु भएको किताब। हजुर।
जस्तै उहाँले के भन्नुभएको छ भने मैले आफूले चाहे अनुसारको जीवन जिइनँ, मलाई जसरी जिउन मन लाग्थ्यो मैले अरूको लागि अरूले के भन्छन् भनेर चाहिँ जीवन बाँचेँ, मैले चाहेको जीवन स्वतन्त्र भएर बाँचिनँ होइन। जस्तै हिजो हामी लकडाउनभन्दा अगाडि चाहिँ हामी घरभित्र निस्किन्थ्यौँ तर बन्धनमा थियौँ, धेरै कुराहरूको बन्धनमा थियौँ होइन। आज हामी घरभित्र छौँ तर धेरै खुल्ला छौँ क्या, भनेपछि बन्धन होइन, लकडाउन चाहिँ बन्धन होइन, यो अवसर हो होइन।
हो।
अनि उहाँले भन्नुभएको छ मैले मेरो नजिकको मेरो आफन्तहरूसँग चाहिँ मैले आफूलाई भनेको मन लागेको कुराहरू सेयर गर्न पाइनँ भनेर भन्नुभएको छ कि होइन। भनेपछि हामीले पनि त्यो कुराहरू अवसर अब चाहिँ गुमाउनु परेन कि हुन्छ नि, आफूलाई भन्न मन लागेको कुरा सेयर गर्न मन लागेको कुरा एकअर्कामा होइन, आफूलाई ठ्याक्कै के थियो त मनको कुराहरू होइन त्यो भन्न मैले सकिनँ, मैले नजिकको साथीहरूलाई चाहिँ विश्वास गरेर नजिकको साथी बनाउन सकिनँ, कोही आफ्नो होस् कि जति बेला मैले दुःख सुख होइन आफ्नो कुराहरू चाहिँ राख्न सकौँ, सहयोग लिन सकौँ, आफ्नो कुराहरू बताउन सकौँ, उसको बारेमा जान्न सकौँ होइन भन्नुभएको छ। अनि त्यस्तै गरी उहाँले चाहिँ के भन्नुभएको छ भने म आत्म एकान्तमा रमाउन मैले मौका पाइनँ भनेको जस्तै अहिले सेल्फ क्वारेन्टाइन यही त हो नि होइन, आफ्नो आत्म एकान्तमा अनि ध्यान योगका कुराहरूबाट चाहिँ मैले मेरो जीवनलाई चाहिँ आफ्नो आफ्नो आत्मबोध र आत्मानुशासनमा बाँच्न चाहिँ मैले मौका पाइनँ भन्नुभएको छ होइन। भने हामीले यो समयलाई र उहाँको कुराहरूलाई होइन के चाहिँ प्रेरणादायक होइन यस्ता लेखहरू यस्ता किताबहरू हामीहरूसँग छन् होइन। This secret छ होइन, हामी के भन्ने बुक छ, हामी के बन्ने होइन, के बन्न खोजेको होइन, यो जीवन यत्तिकै हो त, हामी बहिर्मुखी मात्रै हुने हो त, बाहिर बाहिर नै हिँड्ने हो त, हाम्रो भित्र फर्केर आफूलाई मनभन्दा भित्रको चेतना र हृदयमा पनि बाँच्ने कि भन्ने कुराहरू सिकाएका हुन्छन् होइन। जस्तै स्टिफन आर कोवेको Eight Habit of Highly Effective People भन्ने छ होइन। त्यसले पनि जीवनशैली कस्तो होस्, हामी प्रोएक्टिभ एकदमै होइन कसरी हुने र जीवनमा चाहिने कुराहरू के हो र हामीले जीवनलाई समय हामी कसरी बिताइरहेको छौँ, टाइम मेट्रिक्सका कुराहरू पनि उहाँले गर्नुहुन्छ होइन। हामीलाई एकदमै अत्यावश्यक होइन, गरी नगरी नहुने कुरा, एकदम गरे पनि नगरे पनि हुने तर महत्त्व कम दिए हुने कुराहरूदेखि लिएर टाइम मेट्रिक्सको बताउनु भएको छ कि। भनेपछि अहिलेको समय पनि हाम्रो महत्त्वपूर्ण के हो त भने अहिलेको महत्त्व, अहिलेको समयको लागि महत्त्वपूर्ण पक्ष भनेको घरभित्र रहने, सुरक्षित रहने, शान्त रहने, आनन्दित रहने, प्रफुल्ल रहने, यो मानवीय स्वभाव पनि हो हाम्रो, यही नै हो।
भनेपछि आफ्नो मनलाई यति बेला स्थिर बनाएर होइन, आफूलाई कसरी सृजनशील बनाउने भन्ने कुरा पनि रह्यो होइन।
हजुर हजुर
अब सृजनशील बनाउने, उपलब्धिमूलक बनाउने, तर कतिपय चाहिँ के हुन्छ भने कहाँबाट सुरु गर्ने त होइन? अब बुक त पढ्ने, कुन बुक पढ्ने होइन?
हजुर हो हजुर हजुर।
यसरी पनि के गर्ने?
अहिले त मलाई कस्तो लाग्छ भने अहिले हामी यति धेरैको हरेकको घरमा एउटा सानो लाइब्रेरी छ, हरेकले कोठा बनाउनु भएको छ, घर बनाउनु भएको छ, स्टोर एउटा स्टडी रुम होइन अध्ययनको कक्ष चाहिँ हुन्छ र त्यहाँनिर धेरै किताबहरू ल्याएर सजाएर राख्नु भएको हुन्छ र त्यो बेला खोतल्ने बेला आयो क्या। अब त्यहाँ कुन पढ्ने भन्दा नि जुन पढे पनि हुन्छ, तर त्यो किताबसँग पढ्दाखेरि योग आफ्नो हुन्छ नि जोडिनु पऱ्यो क्या। के पढिरहेको छु मैले, अक्षरशः पढेर कुनै व्यक्तिको जीवनी छ भने उसको जीवनीमा कसरी रहेछ, मलाई के मसँग मिल्न जान्छ कि जाँदैन, कुनै कविता छ कि होइन, निबन्ध छ कि, अनेक विधाका किताबहरू हरेक व्यक्तिको घरमा हुन्छ अहिले लाइब्रेरी, सानोतिनो बुक सङ्ग्रह, किताब सङ्ग्रह चाहिँ गरेर राख्नुभएको हुन्छ। अब त्यो खोतल्ने, त्यहाँबाट निकाल्ने होइन। जस्तै हाम्रा पुराना मुना मदनकादेखि लिएर गौरी शोक होइन, शोक काव्यदेखि लिएर विभिन्न किताबहरू छन् हाम्रा, नेपाली, हिन्दी, इङ्ग्लिस, अहिले त झन् पिडिएफमा डाउनलोड गरेर अडियोहरूदेखि लिएर विभिन्न सुविधाहरू हामीसँग छन् होइन। जस्तै यो समयमा चाहिँ हामीले बाहिर कोरोना कहाँ कति देशमा के कतिजनाको मृत्यु भयो भनेर प्रत्येक व्यक्तिले त्यता चासो एकदम हरेक व्यक्ति चाहिँ कोरोना विज्ञ हुनुभन्दा त्यो मेरो सेल्फमा के छ, मेरो किताबहरूमा के छ, कसले लेखेको रहेछ, कुनै बेला साथीहरूले उपहार दिनुभएको हुनुहुन्छ होइन, हेर्न भएको छैन, त्यो मात्रै खोताल्यौँ भने पनि नानीहरूकै किताब पनि ल तिमीले आज मलाई पढ्न मन लाग्दैन नि त होइन, आफ्नो तिम्रो किताबमा कविता मलाई सुनाऊ, आफ्नो नानीहरूसँग जे किताब छ त्यहाँबाट मलाई निबन्ध सुनाऊ भनेर हामीलाई किन समय पनि हामीलाई बिताउनु छ, तर उसबाट केही सिक्नु छ, आफूले पनि सिकाउनु छ होइन। यसरी गर्न सकिन्छ। जस्तै हामीलाई केही न केही त आउँछ, कहाँबाट सुरु गर्ने भने जहाँबाट आउँछ त्यही सुरु गर्ने र पछि मिलाउने त्यसलाई होइन। जहाँबाट आउँछ त्यही सुरु गर्ने। हामीलाई कविता लेखौँ लेखौँ लागेको छ कि होइन, गीत गाउन मन लागेको छ कि हुन्छ नि, हिजो हामीले गर्न नपाएका कुराहरू होइन, आज चाहिँ हामी खुलस्त भएर के किनकि भित्र छौँ हामी कोही पनि एकैचोटि प्रोफेसनल एकदम होइन बन्नु त छैन होइन। त्यस कारणले हामी एकदम सहज भएर, सरल भएर, आनन्दित प्रफुल्लित एउटा उमङ्गमा रहेर चाहिँ जे गर्न मन लाग्छ, जे सकिन्छ, आफूसँग जे स्रोत साधन किताबहरू होइन, आफ्नो जे अब टिभी च्यानलमा जस्ता जस्ता चलचित्रहरू आउँछन् होइन, हिन्दी, नेपाली, इङ्ग्लिसदेखि लिएर बच्चाहरूसँग अहिले धेरै चाहिँ होइन टिनेज अब यङ्गेस्टरहरू हुनुहुन्छ भने चाहिँ धेरै कुराहरू डाउनलोड गरेर नेटफ्लिक्सदेखि लिएर उहाँहरूले हेर्नुहुन्छ, तिमीहरूले के गरेछ ल मलाई पनि सिकाऊ भन्दाखेरि त्यो हामी त नजिक नभएर हो क्या, बच्चाहरूसँग नजिक नहुने होइन, वृद्धहरूदेखि लिएर होइन, अब वृद्ध सासू ससुरा, हजुरबुवा हजुरआमाहरू, आमाहरू हुनुहुन्छ भने उहाँहरूको नजिक गएर यस्तो आइलाग्यो नि हजुरहरूको पालामा पनि यस्तो केही भएको थियो, उहाँहरूको कुराहरू सुन्दिनँ क्या, हामीलाई फुर्सदै छैन। औषधि लिइरहनु भएको छ, ठिक छ त तपाईँलाई, ठिक त ठिक, औषधि खाएपछि ठिक भइ नै हाल्छ होइन, कस्तो भइरहेछ, के भएछ, खाना त्यति रुचेको छैन जस्ता प्रश्नहरू सोधिदिँदाखेरि जस्तै होइन, अब श्रीमतीको काम भनेको त भान्सामा खाना पकाउने नै हो नि, कार्यालय गए पनि आए पनि भन्ने खालको श्रीमानहरूको धारणा हुन्छ भने ओहो होइन तिमीले मलाई यति धेरै मेहनत गरेर पकाएर खुवाएको रहेछौ, मैले कहिले धन्यवाद पनि भन्न पाएको थिएन, प्रशंसा गर्न पाएको थिएन, यति मेहनत गर्दो रहेछौ हो। प्रशंसा र धन्यवाद पनि सँगसँगै आयो भने चाहिँ हामीलाई आफै आफैसँग एउटा प्रेरित भइन्छ होइन, अरूलाई पनि प्रेरणा मिल्छ र आफै पनि मोटिभेट पनि भइन्छ कि यी सानातिना कुराहरूमा चाहिँ त्यो खुसी हुने रहस्य, उमङ्गमा रहने रहस्य चाहिँ छिपेका छन् र ती सानातिना कुरा गरे हुन्छ, कुनै ठुलो कुरा ठुलो युद्ध गर्नै नै छैन। हामी घरभित्रै रमाउने, अब घरमा भएको एउटा गमलालाई हेरेर रमाउने, सानो कौसी खेती हुनसक्छ त्यसमा रमाउने, जे छ आफूसँग होइन। माथि छतमा गएर पुरा हिजो सुपर मुनको उदी थियो होइन, मैले पनि गएर हेरेँ क्या, साँच्चै नै नजिक एउटा आफूलाई फिल भयो, एकात्म उसँग चन्द्रमासँग कुरा गर्ने, तारासँग कुरा गर्ने, खुल्ला आकाश हेर्ने होइन, एउटा विराटता छ नि यो अस्तित्वको।
हो।
यो भनेको त जस्तै हामी चाहिँ साना साना नियममा चलेका छौँ, अस्तित्व चाहिँ उसको महानियममा चलेको छ कि, र अहिलेको सिचुएसन, अहिलेको परिस्थिति भनेको नि उसको महानियममा केही छ होला भने यो पनि बितेरै जान्छ। अबको आउने समय कुनै नयाँ भएर आउँछ, नयाँ परिवर्तनशील भएर आउँछ। समय परिवर्तनशील छ होइन भने त्यो परिवर्तनलाई हामी प्रत्येक क्षणमा स्वीकार्न त जान्नु पर्यो नि त। त्यस कारणले यो समयलाई स्वीकार्ने अनि यसबाट चाहिँ हामीले भित्र आत्मचेतनाबाट, आत्मबोधबाट यो समयलाई चाहिँ उपयोग गर्न जान्यो भने एकदमै उपलब्धिमूलक चाहिँ रहन्छ। यो तनावमूलक होइन, तनावपूर्ण समय चाहिँ होइन यो।
हस्, यहाँसम्म आएर आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी भर्खरै कुराकानी गरिरहेका थियौँ स्वतन्त्र सामाजिक परामर्शदाता, लेखक, ध्यान तथा योग प्रशिक्षक डाक्टर नम्रता पाण्डेसँग। यो लकडाउनको अवधिलाई कसरी सिर्जनात्मक बनाउने र कसरी उपलब्धिमूलक बनाउने यसै विषयमा हामीले कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम प्रस्तोता म कालिका शिवाकोटी पनि बिदा भएँ। नमस्कार।